जाइदिन म मर्या उठेर रोइया क्या गर्नु माने आँगन
नरुनु, अब रुनु हुँदैन। आज पर दाल दिन्छन्, दाल तरकारी सरकारी दिने हुन् पर बजारबाट, अनि रुपियाँ पनि पठाइदिएछन् 1000 रुपियाँ, अनि पछि ल्याइदिउँला है, नरुनु है।
1000 रुपियाँ नै 500को यही हो। कोखले दिया छोरो कर्मले राखेन, धनमाइना छातामा गया कर्म खोइन काज नौ काल पछि कन एकै हात छैन। कोड्या नै यही नै एक गोडो नै कोड्या।
के खानु होला त?
क्या खाने? पाप खानु पर्यो, कसले दैबुले खानु पर्यो, गोठाइले खलो मोटो त्यहाँ पोट छोडिया।
हामी बजैका धान चुट्न आइसकेका छौँ। अब धान चुटेर घरसम्म लगिदिनेछौँ। धान चुट्नको लागि सहयोग गर्न जीवन पाण्डे अनि म स्वयं आफै, त्यसपछि अम्बराज पाण्डे आउनुभएको छ। बजैको लागि केही सहयोग पनि जुटेको छ। त्यो सहयोग चाहिँ हामी भोलि दिनेछौँ।
चालु पर्ने
जति पनि सहयोग गर्नुभएको सहयोगी मनकारी नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूको नामसहित र उहाँहरूले गरेको सहयोगसहित सबै हामी बजैलाई दिएर भिडियो मार्फत हामी धन्यवाद दिनेछौँ।
अटाले आइपुग्न
ल मकै आया तपाईँलाई, अब मकै पोल्दै गर्नु। मकै मकै
यिनले राम्रो काम गरेछन्, बुढिया मान्छे सेवा गरेछन्। बोल र एकन कोहा देऊ यिनीको।
कहाँ पोल्नु रे?
आएको वाला।
खाऊ।
धान चुटी क्या अब ल्याउँला।
पारी आडाल टुटिदियो, थैली उइली ल्याइदियो, भुस्याइलो यहाँ नबताइकन।
ए यो अब बताउनु पर्यो।
पारी बराल वहीँ छ।
बताउन सक्नुहुने हो? बताउन सक्नुहुने हो?
हक हकुल बता लाग्दैन मकन।
म बताउन जान्दैन।
म त बताउनु त जाँदा के र, बताइ लाग्दैन, रात र फाल्तु हो बताए।
हजुर।
ए तिमी नाले मकन बालो उठो हेर, अबेला उठो बालो। अहिले यी बताउनलाई त घर जाउँला, रोटाली खाला खाना गाडी खाया नै नै।
खाना खाएको छैन। मकै खाइहाल्नु भयो।
यहाँ बारू नभयो त पेट टुक्न भयो भने।
म छकालादेखि हेरेँ आउँ तपाईँलाई, यहाँ आउनु होला भनिकन धेलो उगाडै थियो, अनि पछि खाटेर अनि आउनुभयो त्यो हुँदै, अनि त्यसपछि आयौँ।
अटालो गर्ने थैलो अटालो गरिया।
ए काने छ थैलो।
टालो कहाँ हाल्नु, गेडा कहाँ हाल्नु?
अब अहिले मकै खाइहाल्नु भएको छ।
मकै भए तुई राख्या गौर खाने हो कि।
ती खाँदैनन्, अब तपाईँ खानु।
यी धान खाउदिएलु
अनि ढुङ्गा सुङ्गा हुन्छ, अनि ढुङ्गा सुङ्गा फालौँला।
धान टाढा पऱ्या छन्, परेन धान।
यो कपडा भएन, ओछ्याउने कपडा।